जनसङ्ख्या सम्बन्धी बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आएको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो के कस्तो लाग्छ हजुरलाई कमेन्ट गर्नुहोला। अब जाऊ विषयवस्तुतिर। जनसङ्ख्या सम्बन्धी बहुवैकल्पिक प्रश्न उत्तर। राष्ट्रिय जनगणना 2078 अनुसार, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578, 2,64,00,000, 2,91,64,578, 2,91,64,578, 578 रहेको छ। अनि नेक्स्ट क्वेसनमा जाऊ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.93%, 0.93%, 93 भनौँ, 0.93%। अनि नेपालमा जनगणना कति कति वर्षमा गरिन्छ? 10-10 वर्षमा। यसको राइट एन्सर रहेको छ 10-10 वर्षमा गर्ने गरिन्छ। नेपालको सबैभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला कुन हो? काठमाडौँ। काठमाडौँ। नेपालको सबैभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला काठमाडौँ हो। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला डोल्पा, मुगु, हुम्ला, मनाङ। मनाङ। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो। जनसङ्ख्या घनत्व भन्नाले के जनाउँछ? जनसङ्ख्या घनत्व भन्नाले के जनाउँछ? एक घरमा बसोबास गर्ने मानिसको सङ्ख्या, प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बस्ने मानिसको सङ्ख्या, कुल जनसङ्ख्या, सहरी क्षेत्रको जनसङ्ख्या चाहिँ प्रति वर्ग किलोमिटर क्षेत्रफलमा बस्ने मान्छेको सङ्ख्या। नेक्स्ट क्वेसनमा जाऊ। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या कुन प्रदेशमा रहेको छ? नेपालमा सबैभन्दा बढी जनसङ्ख्या कुन प्रदेशमा रहेको छ? बागमती प्रदेशमा रहेको छ। नेपालको सबैभन्दा बढी जनसङ्ख्या कुन प्रदेशमा रहेको छ? बागमती प्रदेशमा रहेको छ। जनसङ्ख्या वृद्धिले नेपालमा कस्तो असर पार्दछ? समृद्धिमा वृद्धि, पर्यटनमा गिरावट, स्रोत साधनमा चाप, प्राकृतिक विपदमा वृद्धि। भनेपछि स्रोत साधनमा चाप निम्ताएको छ। नेक्स्ट क्वेसनमा जनसङ्ख्या नीति बनाउने मुख्य निकाय कुन हो? जनसङ्ख्या नीति बनाउने मुख्य निकाय कुन हो? निकाय कुन हो? जनसङ्ख्या नीति बनाउने मुख्य निकाय कुन हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। जनसङ्ख्या नीति बनाउने मुख्य निकाय आयोग, गृह मन्त्रालय, शिक्षा मन्त्रालय भन्दा नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालको महिलाको जनसङ्ख्या कति रहेको छ? नेपालमा महिलाको जनसङ्ख्या कति रहेको छ? 51.05% रहेको छ। पुरुषको 49% रहेको छ भने महिलाको 51% रहेको छ। जनसङ्ख्याको संरचना भन्नाले के बुझ्नुहुन्छ? जनसङ्ख्याको संरचना भन्नाले के बुझ्नुहुन्छ? जनसङ्ख्याको आकार, जनसङ्ख्याको वृद्धि, जनसङ्ख्याको वितरण। जनसङ्ख्याको आकार, जनसङ्ख्याको वृद्धि, जनसङ्ख्याको वितरण, जनसङ्ख्याको उमेर, लिङ्ग आदि आधारमा बनाएको विवरण। जनसङ्ख्याको उमेर, लिङ्ग आदि आधारमा बनाएको विवरण। राइट एन्सर रहेको छ जनसङ्ख्याको उमेर, लिङ्ग आदिको आधारमा बनाएको विवरण हो। नेक्स्ट क्वेसनमा जाऊ। नेक्स्ट क्वेसन रहेको छ, कुन उमेर समूहलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनिन्छ? कुन उमेर समूहलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनिन्छ? 0 देखि 15, 15 देखि 59, 60 देखि वर्ष माथिका सबै उमेर समूह भनेपछि 15 वर्षदेखि 59 वर्षसम्मको मान्छेलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या भन्ने गरिन्छ। जनसङ्ख्या वृद्धि दर घटाउँदा, जनसङ्ख्या वृद्धि दर घटाउँदा मुलुकमा कस्तो असर पर्दछ? जनसङ्ख्या वृद्धि दर घटाउँदा मुलुकमा कस्तो असर पर्छ? बेरोजगारी वृद्धि हुन्छ, स्रोत साधनको अत्याधिक दोहन हुन्छ, आर्थिक विकासमा सकारात्मक प्रभाव हुन्छ, शिक्षाको स्तरमा गिरावट हुन्छ। राइट आन्सर रहेको छ आर्थिक विकासमा सकारात्मक प्रभाव रहने। नेक्स्ट क्वेसनमा जाउँ। जनसङ्ख्याको अध्ययनलाई के भनिन्छ? जनसाङ्ख्यिकी भनिन्छ है। जनसङ्ख्याको अध्ययनलाई जनसाङ्ख्यिकी भनिन्छ। Right answer. सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जतिजना नयाँ हुनुहुन्छ सबैजनाले म हजुरहरूलाई जीके एमसिक्यूहरू लिएर आउनेछु र आफूले जानेसम्मका केही खोजेर नोटहरू पनि हजुरहरू समक्ष उपलब्ध गराउने प्रयास गर्नेछु। मेरो च्यानलमा जतिजना नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट क्वेसनमा जाउँ। विक्रम 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको करिब कति प्रतिशत ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्? टोटल 66% ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। कति? 66%। नेपालको जनसङ्ख्या वृद्धिको प्रमुख कारण के हो? नेपालको जनसङ्ख्या वृद्धिको प्रमुख कारण के हो? जन्मान्तर गर्नु, मृत्युदर बढ्नु, जन्मदर मृत्यु दरभन्दा बढी हुनु, जन्मदर मृत्युदरभन्दा बढी हुनु। जनसङ्ख्या पिरामिड कुन कुरा देखाउने प्रयोग गरिन्छ? जनसङ्ख्या पिरामिड कुन कुरा देखाउन प्रयोग गरिन्छ? चाहिँ जनसङ्ख्या पिरामिड चाहिँ उमेर लिङ्ग संरचना देखाउन, उमेर र लिङ्ग संरचना देखाउन प्रयोग गरिन्छ। नेपालमा पहिलोपटक जनगणना कहिले भएको थियो? नेपालमा पहिलोपटक जनगणना 1988मा भएको थियो। नेपालमा पहिलोपटक जनगणना 1988मा भएको थियो। नेपालको जनसङ्ख्या वृद्धि दर विगतको तुलनामा किन घट्दै गएको छ? नेपालमा जनसङ्ख्या वृद्धि दर विगतको तुलनामा किन घट्दै गएको छ? जनसङ्ख्या वृद्धि दर विगतको तुलनामा घट्दै किन गएको छ भने शिक्षा र चेतनाको वृद्धिको कारणले गर्दा। नेक्स्ट क्वेसनमा जाउँ। जनसङ्ख्या नियन्त्रणमा कुन उपाय बढी प्रभावकारी हुन्छ? जनसङ्ख्या नियन्त्रणमा कुन उपाय बढी प्रभावकारी हुन्छ? कुन उपाय बढी प्रभावकारी हुन्छ भने परिवार नियोजन कार्यक्रम, परिवार नियोजन कार्यक्रम बढी प्रभावकारी हुन्छ। जनसङ्ख्या नियन्त्रणमा कुन उपाय बढी प्रभावकारी हुन्छ भने आप्रवासी वृद्धि, औद्योगिकीकरण, कृषि सुधार। जनसङ्ख्यालाई नै नियन्त्रण गर्ने भने त परिवार नियोजन एकदम धेरै प्रभावकारी हुने हो नि त कार्यक्रम। जनसङ्ख्या वृद्धिले आर्थिक विकासमा कस्तो प्रभाव पार्दछ? जनसङ्ख्या वृद्धिले आर्थिक विकासमा कस्तो प्रभाव पार्दछ? बेरोजगारी बढाउने सम्भावना, बेरोजगारी बढाउने सम्भावना। जनसङ्ख्या वृद्धिले आर्थिक विकासमा कस्तो प्रभाव पार्दछ भने जनसङ्ख्या बढाउने, जनसङ्ख्या वृद्धिले आर्थिक विकास गर्दछ, जनसङ्ख्या बेरोजगारी बढाउने सम्भावना एकदम धेरै रहन्छ। जनसङ्ख्या वृद्धि मापन गर्न प्रयोग गरिने सूत्र कुन हो? कुन सूत्र प्रयोग गरिन्छ जनसङ्ख्या वृद्धि मापन गर्न भनेको? जनसङ्ख्या वृद्धि अपन कुल जनसङ्ख्या इन्टु 100 रहनेछ। जनसङ्ख्या वृद्धि बाई जनसङ्ख्या कतिले वृद्धि भएको छ त्यो अनि कुल जनसङ्ख्या तलबाट भाग गरिदिने इन्टु 100ले गरेपछि जनसङ्ख्या वृद्धि मापन गर्न सकिन्छ, त्यो सजिलै निकाल्न सकिन्छ। कुन उमेर समूहको मानिसलाई जनसङ्ख्यामा निर्भर जनसङ्ख्या भनिन्छ? 0देखि 14 वर्ष र 60 वर्ष माथिका, 15देखि 59 वर्षका, 0देखि 20 वर्षका, 59। यसको राइट एन्सर रहेको छ 0। भर्खर जन्मेकोदेखि 14 वर्ष र 14 वर्षसम्मको र 60 वर्षभन्दा माथिका वृद्धहरूलाई उनीहरूलाई आश्रित पनि भन्छन्, आश्रित निर्भर जनसङ्ख्या पनि भन्ने गरिन्छ। यसको राइट एन्सर रहेको छ। Thank you everyone, keep watching. आजको भिडियो यति नै, फेरि नेक्स्ट भिडियो लिएर म भोलि उपस्थित आउनेछु है त। बाई।